तर राम्रो छ। पार्किङ एरिया यतातिर छ। जाम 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 हिँड। ल जाउँ। आज के भयो नानु? आज के भयो भन त, भन न। Hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
तपाईँ पनि आयो, स्वागत गर्नु।
हामी पनि सन्चै नै छौँ। आजको इन्सिडेन्ट के भयो भने चाहिँ साथीहरू, 7 बजे स्कुल लाग्छ, 7 बजेर ए 6 बजेर 40 मिनटमा उठेँ। यस्तो साह्रो अलार्म लाउँदा पनि उठिँदैन कि, यस्तो त निन्द्रा लाग्दैन र बिचरा उसलाई। उसको चाहिँ कस्तो छ भने चाहिँ आज स्याटरडे हो नि त, स्याटरडेमा र अनि वेडनेसडेमा चाहिँ यहाँ व्हाइट कलरको ड्रेस छ नि त, अनि त्यो ड्रेस चाहिँ बुढाले ल्याउनु पनि भएको छैन। अनि अब छुट्टी त भइ त हाल्छ भनेर अनि यता उता अनि छुट्टी
आन्टी आउनु।
टाइगर हो। हेर त आएको तिमी नजिक कोठै। यतातिर चाहिँ कस्तो छ कि फेरि
रबरको।
टाइगर हो यसको नाम हो र। वास्तवमा अर्को खालको ड्रेस हो नि त। अब आज चाहिँ यतातिर चाहिँ कस्तो हुँदो रहेछ भनेपछि अनि छुट्टी, समरको पनि छुट्टी, समर भ्याकेसन, अन्त त्यसपछि अनि विन्टरको त हुन्छ कि हुँदैन त्यो त थाहा भएन, तर बेसी जाडो भयो भने चाहिँ विन्टरको पनि हुन्छ जस्तो लाग्छ मलाई। तर समरको चाहिँ यतातिर भ्याकेसन हुँदो रहेछ, 50 डेज नै हुन्छ लगभग, लगभग 1.5 महिनाभन्दा अझ अलिकति बेसी नै हुन्छ। अन्त अहिले आनु बेबी र म हामी छौँ एक्लै। ल आऊ छिटो अब यता। अहिले चाहिँ हामी एक्लै छौँ, ड्याडी चाहिँ जानुभयो हामीलाई छोडेर। अनि
15 दिनको लागि।
ड्याडी चाहिँ 15 डेजको लागि भनेर जानुभएको। यता आउनु सर, हो अहिले आएको छैन होला, अब यता। अनि 15 डेजको लागि भनेर जानुभएको हो, तर कति दिन लाग्छ उहाँलाई थाहा छैन। अनि अहिले ड्याडी नभएर जाडो भएछ, तिमीलाई जाडो भयो र भर्खर उठेर होला।
आज त जाडो छ त।
अनि यतातिर चाहिँ साथीहरू कस्तो छ भनेपछि त्यस्तो घाम चाहिँ लाग्छ, तर त्यति साह्रो घाम लागेको चाहिँ गरम चाहिँ मैले अहिलेसम्म थाहा पाएको छुइनँ, किनकि म तलतिरको क्वार्टरमा बस्छु नि त, अनि तलकोमा बस्छु, अनि त्यति साह्रो घाम पनि हुँदैन। अनि यहाँ चाहिँ अनि कस्तो साह्रो रुखहरू बेसी छ नि त,
अक्सिजन धेरै छ, अक्सिजन।
अक्सिजन धेरै छ, अनि यति साह्रो रुखहरू छ उतातिर हो, अनि यतातिर पनि, अनि त्यही भएर पनि अनि यतातिर चाहिँ खासै गरमको चाहिँ मलाई यहाँ आएदेखि गरमको फिल भने भएको छैन हो।
एकैचोटि।
अनि अब ड्याडी पनि जानुभयो, अब 15 डेजको लागि भनेर जानुभएको, तर अब कति दिन लाग्छ उहाँलाई आउन त्यो थाहा भएन। अनि आज चाहिँ नानुको फाइनल हो नि त स्कुल, अनि आज चाहिँ रहेको छ
मम्मी, पिटिएम भनेको मैले थाहा पाएँ।
स्कुलमा पिटिएम।
पी भनेको प्यारेन्ट्स, टी भनेको टिचर, एम भनेको मिटिङ, प्यारेन्ट्स टिचर मिटिङ।
वा ए हो र, त्यस्तो पो हो त। लास्ट अनि म चाहिँ जान्थेन होला वास्तवमा, अनि जानु चाहिँ पऱ्यो, किनकि उसको अगाडिको पढाइहरू एकदम साह्रो छुटिराखेको छ नि त, अनि अगाडिको पढाइ छुटेको छ, अनि त्यो कसरी अब मिनिमाइज गर्न सकिन्छ त्यसलाई भनेर। अनि जुन यो अब छुट्टीको टाइममा अनि अब अलिकति होमवर्कहरू बेसी नै हुन्छ होला, त्यही भएर आज जसरी भए पनि अब ड्रेस नभए पनि उसलाई चाहिँ मैले पठाउँछु नै भनेर अनि मैले यस्तै यही ड्रेस भए नि लाएर पठाइदिँदैछु। चाहिँ स्कुल पठाएर अनि नास्ताहरू मैले गरेको छुइनँ, अनि ब्रेकफास्ट पनि पठाउनु पर्ने हुन्छ क्या यतातिर, अनि मैले ब्रेकफास्ट गरेको छुइनँ। अन्त उनीहरूलाई चाहिँ ब्रेकफास्ट लगेर गयो भने 10 बजे नै खाना खाइहाल्छ उनीहरूले, अनि 1 बजे छुट्टी भइहाल्छ। अनि त्यही भएर आज चाहिँ रहेको छ पिटिएम। सो म चाहिँ अहिले घर, म चाहिँ रुममा गएर उसलाई स्कुल पठाएर आउँछ नै त, रुममा गएर अनि यताउता गरेर छिटो फटाफट काम सकेर अनि हामी जान्छौँ। गल्लीनिर म जानुपर्ने छ। नर्थ पोइन्टको प्रायः जसो म्याक्सिमम् चाहिँ आर्मी स्कुलको छ होइन, तर यहाँ चाहिँ डकुमेन्टहरू पुरा बेसी चाहिने भएको भएर। अब यता सानो कोसँग बात गर्दैछ? दिदीसँग हो। अनि यतातिर चाहिँ आऊ आऊ छिटो आऊ यता आऊ। ओ आयो। ए तलतिर नि व्हाइट रहेछ नि त होइन।
सुरहरूले आराम।
आमामामा उनीहरूको यो ब्यागै बेसी हुने हो है।
आज त चारवटा मात्रै हालिदिनु होला नि।
नै
फोर्थ पिरियडसम्म मात्रै हो नि त। यहाँ
होमवर्क के होमवर्क सब नमस्ते। होमवर्क सबै दिन्छ कि भनेर के हो? अँ गल्ले नि होमवर्क सबै दिनुहुन्छ कि भनेर।
होमवर्कको एउटा फाइल हुन्छ अलग्गै हुन्छ।
उयो निकालेर यहाँ राख त, म लिएर जान्छु। यहाँ राख्दा हुँदैन?
त्यहाँ कुकुरले तान्छ होला कि। यहाँ राख्नु न, यहाँ।
ल आऊ आऊ छिटो निकाल ल होमवर्क। कहाँ? ल हिँड हिँड छिटो।
ऊ बन्दर बन्दर।
अरे बन्दर सन्दर छोड के अहिले, हिँड ल जाऊ है। यो एक्लै ब्रेकफास्ट खानु पनि साह्रो छैन र यति साह्रो टेन्सन लाग्छ। कमसेकम नानी भए पनि नानी त थियो नि, आफ्नो बाउ नभए पनि। अनि नानी पनि चाहिँ स्कुल जान्छ। अनि अब एक्लै बसेर म ब्रेकफास्ट खाँदैछु। मलाई यति साह्रो नरमाइलो फिल भइरहेको छ। आएर राम्रोसँग सेटल हुन पाएको थिएनौँ, राम्रोसँग बस्न पाएको थिएनौँ। बुढा चाहिँ जानुभयो, अब कहिले आउनुहुन्छ थाहा छैन। अब यतातिरको काम त्यस्तै त हो। म पहिले पनि आएर बसेको हो, त्यति बेला पनि जानुभएको, तर त्यति बेलामा चाहिँ अलिकति टाइमपछि जानुभएको थियो, लगभग 5-6 महिनापछि नै जानुभएको थियो। तर त्यति खासै ऊ भएन। तर अहिले चाहिँ रिसेन्टली आएको 10-15 दिन भएको छैन, तर अहिले चाहिँ उतिखेर जाँदाखेरि चाहिँ अलिकति नरमाइलो पनि लाग्यो धेरै नै। नयाँ स्कुल, नयाँ, अब हाम्रो लागि त नयाँ नै भनौँ न, अनि नानीको लागि पनि कस्तो छ के छ भिजिट गर्नुपर्ने छ। आज चाहिँ प्यारेन्ट्स मिटिङ रहेको पनि छ। मेरो पार्टनर ऊ बसेर बिचरा मलाई कुर्दै कति बेला आइपुग्नु भयो?
अलिकति अगाडि।
हो ल जाउँ। ल निस्केको अब हामी चाहिँ नानुको स्कुलमा। अब आज के हुन्छ थाहा छैन। अब उहाँ गल्लिनीको बाबु पनि उतै पढ्नुहुन्छ, त्यही भएर हामी चाहिँ सँगै साथी पाइयो जे जस्तो भए पनि। तर कोही भयो नभएको भए त बा के गरी जानुहुन्थ्यो र, होइन त?
हो नि, हो।
साथी भएन, एउटै स्कुलमा पढ्दो रहेछ, नत्र त गाह्रो पो पर्थ्यो त नचिनेको। ल हो नि त, अटो त पाउँछ होइन गल्लिनी उताबाट?
नजाने होइन। यो बाहिर
ल
यो चाहिँ नानीहरूको हाम्रो ड्रेस सिलाउने जग्गा हो है।
ए हो रे, ऊ पनि त पाउँदो रहेछ त होइन?
ड्रेस सिलाउँछ सब। के चाहिँ सिलाएको पाउँछ,
के अरे सिलाउन पनि त पाउँदो रहेछ त। सिलसिलाई भन्दा बरु सिलाएको राम्रो हुन्छ नि त है, टक्क जिउमा पनि मिल्छ।
सिलाएकै पाउँछ।
मैले त नानीलाई सिलसिलाई किनिदिएको थिएँ, अर्कै छ पोतनी, यस्तो भित्र रहेछ, अलिक बिस्तारै चलाउनुलाई अङ्कल यहाँ। कस्तो रहेछ स्कुल? आज फर्स्ट टाइम स्कुल भिजिट गर्न आएको हामी। ओहो नि, ए राम्रै रहेछ त है। यहाँ त होमवर्कको यति धेरै उ छ हौ। बेबी सक्छ गर्नु?
सक्नु पर्यो नि मम्मी।
वर्कसिटमा पनि छ हौ।
यस्तो पनि छ दुईटा पेपरमा।
ल जाउँ जाउँ, छैन पक्ड ल पक्ड। बाई, इधर देख्दै बोलो बाई बाई।
बाई।
ए हो, ए हो र, बाई। एरोन
दोस्त बनाइसकेँ नि,
सबले जिस्काउँदो रहेछ हौ फेरि है।
जान्छु है दाइ।
ल जाम, घाम छ के गर्नु, यस्तै छ जिन्दगानीमा।
अन्त यो सेतो फुल चाहिँ गले नि, यो यस्तो फुल्छ, उयो अलिअलि एउटा एउटा छ, अहिले झरिसकेछ।
कस्तो राम्रो ओके हो त। हेर्नु न यो कस्तो राम्रो बर्खाको बेलामा सर्छ क्या गल्लिनी, यो त हाँगा सर्छ नि त।
यतिखेर यतिखेर हुन्छ।
अँ
झुक्झुक्कै गले नि कति सोप, कति सोप।
कस्तो राम्रो, अँ सफ्ट हुन्छ क्या, व्हाइट कलरमा नि यस्तो राम्रो। नानुको स्कुल, नानीको गाला जस्तै छ अरे।
कलर मात्रै डिफ्रेन्ट रहेछ, एउटै रहेछ प्याटर्न यो फुलहरू।
पिङ्क, डार्क पिङ्क कलरमा छ छैन के हो? ऊ यो वाला राम्रो फुल छ भन्नुभएको।
यो सेतो फल्छ कि यो ऊ देखिँदैन, पत्ता देखिँदैन, त्यस्तो फुल्छ।
अच्छा
यो येल्लो फुल्छ।
अँ ए अँ तर राम्रो छ।
अहिले झरिसक्यो होला नि यस्तो टाइममा नि।
पार्किङ एरिया यतातिर छ। जाम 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 हिँड ल जाउँ।
बोल्नुहुन्छ है। नमस्ते।
नमस्कार दाजु। ल अब स्कुल चाहिँ छुट्टी भएछ। हजुर। अरे मस्तै छुट्टी हुँदो रहेछ यतातिर त।
कति भन्नुभयो?
अरे 40 अँ कति जुलाई रे फुच्चु?
जुलाई 30।
ओहो नि ल ल ल ल, यता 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 यता, साइड साइडमा, साइड साइडमा। किन कुसोमा त होमवर्कको थुप्रो देखेरै म बेहोस भइसकेँ। कति धेरै पो छ त होमवर्क पनि। बेलुका खाए हुँदैन पास्ता? बेलुका खाए हुन्छ त।
नाइ नाइ।
ल ल ल, गर्मी गर्मी घाम पो छ त, कस्तो गर्मी छ। ल साथीहरू, अब चाहिँ आइयो भर्खरै। अब चाहिँ हामी
अब चाहिँ मजाले सुत्नु पर्यो 6 दिन।
पास्ता खाने भन्छन्, अब पास्ता बनाइदिनु पर्यो। ल ड्याडी नहुँदा यस्तो पो रमाइलो हुन्छ त यहाँ। अहिले दिनको 12 बजे खाना नबनाएर म बनाउँदैछु पास्ता। के छ?
म्यागी।
म्यागी जस्तै छ।
म्यागी।
के गर्नु, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भनेको यही होला। अब बुढा हुनु भएन भने हाम्रो त हालत यस्तो पो हुन्छ त। के गर्नु र, छिट्टै उठ्छु भन्दा भन्दा अहिले म उठेँ कति बजे थाहा छ? 5 बजे, 5:30 बजेतिर उठेको सुतेर। अनि टाइममै उठ्छु भन्दा भन्दा उठ्न नि भ्याएन, नानी पनि उठेर खेल्न गएको छ। त बुढाले फोन गरेर उठेको कि म। कस्तो पो निद्रा लाग्यो होला कि मलाई, त्यो निद्रा लाग्दैछ। सो साथीहरू, अहिले चाहिँ म अलिकति चिया बनाएर खान्छु थोरै हो। अनि एकछिन चाहिँ बाहिर निस्किनु पर्छ कि भनेको, कस्तो साह्रो अल्छी लाग्छ बाहिर निस्किन पनि, साह्रो गाह्रो परिरहेको छ मलाई चाहिँ। अलिकति थोरै अहिले चाहिँ दुध आएको छ। अनि यतातिरको गाईको दुध चाहिँ एकदमै राम्रो छ कि, वास्तवमा भन्नुपर्दा एकदमै राम्रो छ गाईको दुध यतातिर चाहिँ। अनि हाम्रो फेरि उतातिर अब पानी नै नमिसाए पनि अलिकति पातलो हुन्छ नि त गाईको दुध, तर यता चाहिँ कस्तो बाक्लो छ अनि एकदम फ्रेस, स्मेल पनि यस्तो मिठो खालको बाक्लो छ क्या यतातिर गाईको दुध हो। अन्त अहिले चाहिँ म अलिकति थोरै चिया बनाएर खान्छु, टाउको पनि कस्तो दुखिरहेको जस्तो भएको छ। अनि दिनमा चाहिँ पास्ता बनाएर खाएको, भोक लाग्न थालिसक्यो। अलिकति चिया बनाएर खान्छु पहिला, अनि खाना चाहिँ अन्त टाइममै बनाउनु पर्ने जस्तो हेर्दै गर्नु होला। गएको थियो दिनको, अहिले खान लाग्यो। मिठो भएको थियो तर चिया। यहाँ आएदेखि मैले चिया चाहिँ त्यस्तो बेसी खाँदिनँ, हो त चाहिँ बेसी चिया खान्थेँ। अनि खानाहरू डाइजेस्टै हुँदैन क्या, अब टाइम टेबलै मिल्दैन एउटा मेन कुरा। अनि चिया खायो 10 बजे, अनि खाना खाने 3 बजे, अनि फेरि बेलुका फेरि हजुरहरूलाई कति थाहै छ होला मैले चिया कति बेला पिन्छु। अब बुढा आउनुभन्दा 8 बजे 9 बजे भोक लाग्छ नि त, अनि खाना खान चाहिँ कुर्छु, अनि त्यति बेला खान्छु। अनि त्यही भएर बेलुकामा चाहिँ चिया नखाऊँ भनेको, आज चाहिँ चिया खान मन लागेर खाएको। घरतिर त खाएको खाइयो चिया, यतातिर चाहिँ अलिक कम गरिरहेको छु। बुढा कहिले आउनु होला भनेर कुरेर बस्न मन लाग्छ, के गर्नु, पुगेको त छैनन् होला। धन्न कता यता नानीहरूको छुट्टी भयो के, नत्र त यति साह्रो दुःख हुन्थ्यो नि मलाई। बिहानमा उठ अनि नानीलाई पठाऊ, अनि प्रायः जसो उठ्नै नसकेको त होइन, तर अब सुत्न पनि त अब बेलुकामा लेटै हुन्थ्यो। अब हस्बेन्ड पनि अब बुढा पनि एकदमै साह्रो लेट आउने राति हो, अनि लेट पनि आउने, कहिले 10 कहिले 11 बजे कहिले 12 बजे, अनि त्यस्तोमा आइदिने। खाना खाँदा भाँडाहरू धुनै पर्यो, अनि किचनहरू साफ गर्दा अनि कहिले कसो त राख्थेँ, अनि नत्र त अनि नानीलाई फेरि बिहानमा स्कुल जानु पनि पर्ने हुन्छ। अनि स्कुल जाने बेलामा फेरि अनि अब भाँडाहरू फेरि धोइराख्नु पऱ्यो नि त बिहानमा, नत्र भ्याउँदैन भनेर अनि गर्दा गर्दा जहिले नि 1 बज्थ्यो। अनि बिहानै अनि 5 बजे त कसरी आँखा खुल्छ त। त्यही भएर नि स्कुल चाहिँ छुट्टी भयो, तर नानीलाई चाहिँ म ट्युसन लाउनु पर्ने भनेर सोचिरहेको छु, किनकि त्यसको अगाडिको पनि छ न, यत्रो यत्रो पेपरहरूमा छ हो, होमवर्क पनि त्यति साह्रो। चिया खाँदै थिएँ साथीहरू, मलाई यहाँ मोमो आइपुग्यो। बिचरा किन ल्याइदिनु भएको होला कि दिदीले। Thank you so much दिदी।
अब तातो तातो रहेछ बिचरा, अहिले भर्खर बनाउनु भएको रहेछ। नानीलाई चाहिँ यहीँ राखिदिन्छु, खेल्दैछ त्यो त, उहाँ पुरा खेल्दैछ। अलिकति खान्छु म। किन कस्तो दुःख गर्नुभएको होला, भेज होला। उहाँको नानीले चाहिँ चिकनहरू यताउता दिनुभएको छैन, अलिकति त्यस्तै अब उहाँहरूले बार्नु भएको छ अरे कि नानुको लागि। अनि चिकनहरू नानुले खाँदैन खासै। अब भेज भन्नु हामी त प्रायः जसो उतातिर खाँदैनौँ नि त भेज, ननभेज मात्र खान्छौँ। मिठो। प्रायः जस्तो यहाँ पार्टीहरू यताउतामा पनि ननभेज पनि पाक्छ, भेज पनि पाक्छ। खाएँ ल, आज चाहिँ राम्रै बाहिर निस्किन्छु भनेको झ्याउ लागिसक्यो। बाहिर निस्क्यो भने भित्र आउनु मनै लाग्दैन, बाहिर गफ गरिरहन मन लाग्छ। अहिले बजेको छ रातिको 10:30 भयो।
सबैजनालाई
हामी आमा छोरीले खाना बनाएर पनि खाइसक्यौँ, भाँडा पनि यहीँ छ टेबलमै, साफ पनि गरेको छैनौँ। अन्त अहिले चाहिँ हामी हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। अनि आज रहेको थियो नानुको स्कुलमा प्यारेन्ट्स मिटिङ।
please like, share,
अनि स्कुल चाहिँ मैले भिजिट गरेँ अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै राम्रो नै थियो सबै कुराहरू। अनि क्लासरुमहरू यताउता पनि सबै ठिकै थियो। अनि टिचरहरू पनि सबै राम्रै हुनुहुन्थ्यो, पोलाइट नै हुनुहुन्थ्यो। तर नानीको चाहिँ अब अगाडिको पढाइहरू छुटिराखेको छ नि त, त्यसको चाहिँ अब प्रिन्ट आउट गरेर अब त्यो चाहिँ पठाइदिन्छु भनेर भन्नुभएको छ। उसलाई चाहिँ त्यो यहीँ घरमै गराउनु पर्ने हुन्छ। अन्त अरू चाहिँ होमवर्कहरू यति बेसी बेसी छ होमवर्कहरू, त्यो होमवर्कहरू पुरा गराउनु पर्ने हुन्छ। अहिले हामीलाई कपीहरू न्यू लिन पर्यो, सामानहरू लिन पर्यो, फेरि उसलाई प्रोजेक्टहरू बनाउनु के के छ गराउनु पर्ने, सो त्यो पनि गराउनु पर्यो है। अन्त अबदेखि समर भ्याकेसन अनि लाग्दैछ जुलाई, कहाँको जुलाई 14सम्म छुट्टी छ, लगभग मानिलिउँ 2 महिना। अब यतातिर चाहिँ समर भ्याकेसन हुन्छ। अब हामीले छुट्टी नगर्नु भन्नु पनि मिल्दैन, अब यतातिर छुट्टी नै हुँदो रहेछ गर्मीको बेलामा चाहिँ। अन्त ठिकै छ, त्यस अन्तर्गत अब म उसलाई चाहिँ पढाउँछु होइन। अनि उसलाई जति पनि होमवर्कहरू गराउनु पर्ने छ त्यो सबै गराउँछु म। अनि बाँकीको चाहिँ पठाइदिन्छु भनेर भन्नुभएको छ, ऊ पनि त्यो पनि गराउनु पर्ने हुन्छ। अन्त ठिकै छ, अब भेटौँला अर्को भ्लगमा। अनि
please like, share, subscribe, comment गरिदिनु होला।
अनि ड्याडी पनि जानु भइसक्यो, अनि भर्खर कुरा गरेको हामीले, नाटक हेर न। अन्त साथीहरू आउनुहुन्छ होला छिट्टै। सो अहिलेको लागि bye bye, see you in the next video.
अब।